आदरणीय दर्शकहरू नमस्कार। आज तपाईँले चिनिरहेको अनुहार हो, वक्ता हुनुहुन्छ। उहाँले प्रष्ट आफ्नो विश्लेषक कुराहरू राख्नुहुन्छ। दुर्गा समाल हुनुहुन्छ। उहाँ चाहिँ शिक्षण पेसामा लामो समयसम्म प्रोफेसरको रूपमा र विद्यालयमा रहेर उहाँले विभिन्न कुरामा चाहिँ आफ्नो अनुभव बटुलेको व्यक्ति हुनुहुन्छ। आज चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ यो इलामको चुनावको विषयमा हेर्नेछौँ, सुन्नेछौँ, बुझ्नेछौँ के हो यो चुनाव। इलामको चुनाव चाहिँ अहिले पुरै देशको चर्चा परिचर्चा छ भने सबै पार्टीका शीर्ष नेताहरू चाहिँ त्यहाँ पुगेर चाहिँ आफूलाई, आफ्नो पार्टीलाई आफ्नो मतदान चिन्हमा हाल भनेर चाहिँ उहाँहरूले चाहिँ घर दैलो कार्यक्रम गरेका छन्, हात जोड्ने कार्यक्रम गरेका छन्, होइन, त्यहाँ पुग्ने कार्यक्रम गरेका छन् भने अब कसले चाहिँ बाजी मार्ने हो? विशेष गरेर तिनवटा चाहिँ मानिसहरूको चाहिँ विभिन्न चर्चा परिचर्चा आएको छ। तपाईँहरू सबैलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका एकजना भन्छ भने दिगेन्द्र थेगिम एकजना हुनुहुन्छ भने सुभाष नेङमाङको छोरा सोहाङ नेङमाङको चाहिँ उहाँको छोरा पनि यस दौडमा हुनुहुन्छ। यो दौड कसले जित्ने हो भन्ने कुरा आज हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
तपाईँलाई के लाग्छ यो दौड, यो चुनावको दौड होइन, यो कसले बाजी मार्ने हो भन्ने कुरोमा चाहिँ के छ तपाईँको प्रष्ट धारणा बताउनुहोस् त आज।
अहिले दुईवटा नगरपालिका, दुई तिनवटा नगरपालिकामा जुन स्वतन्त्रहरूले स्वतन्त्र रूपमा निर्णय गर्न सके र स्वतन्त्र रूपमा काम गरिराखेका छन्, त्यसबाट जनताहरू चाहिँ केही न केही होइन स्वतन्त्रले चाहिँ केही गर्ने रहेछन् भन्ने ठाउँमा चाहिँ पुगेका छन् अहिले जनताहरू।
हजुर हजुर हजुर।
र यसैको आधारमा चाहिँ पछिल्लो समय जो स्वतन्त्र के अरे दिकेन्द्र थेगेम उहाँलाई पनि उठाइएको छ र एक खालको माहौल चाहिँ त्यहाँ बनेको अवस्था चाहिँ छ।
थेगिम, हजुर,
हुन त अब लामो समयदेखिको जुन इतिहास लेख्न सफल नेपाली काङ्ग्रेस लगायत चाहिँ नेकपा एमाले पनि उत्तिकै बलियो रूपमा चाहिँ आइराखेको छ।
एमाले, हजुर
यो खास गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त मलाई लाग्छ त्यति धेरै ठुलो पोजिसन नहोला होइन, हल्ला गरेर मात्रै अब जनतालाई चाहिँ जित्ने कुराहरू भएन।
हजुर, जित्ने कुरा होला।
किनभने हिजोको जुन लेगेसी थियो, अब त्यो लेगेसीलाई चाहिँ साँच्चै नै तोडेर अगाडि बढ्नको निम्ति त कामै देखाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीहरूले गर्न खोजिराखेको मात्रै छ, गरिहालेको चाहिँ छैन।
हजुर
किन भन्दाखेरि अब विभिन्न समस्याहरू छन् होइन यो बिचमा, अब त्यतातिर नजाउँ।
हजुर।
अहिले मैले के देखेको छु भने स्वतन्त्रले चाहिँ झिनो मतले जित्न सक्छ कि, अब त्यहाँनिर पहिचानको विषय जुन उठाइएको छ, त्यहाँ अब पहिले पहिचानकै आन्दोलनमा एकजनाले ज्यान पनि गुमाएका छन्, त्यो सेन्टिमेन्ट्स पनि छ। र अब त्यहाँको जुन मेजोरिटी अफ the people पनि प्राय चाहिँ राई लिम्बू गुरुङ मगरहरूको बढी भएको हुनाले
लिम्बुवान विशेष गरेर उहाँ
विशेष गरेर लिम्बुवानहरू
लिम्बूहरू बढी भएको देखिन्छ भने त्यही लिम्बूहरूकै प्रतिस्पर्धा बढी देखिन्छ होइन?
हो। यहाँ फेरि लिम्बूहरूलाई चाहिँ डिभाइडेड गर्न खोजे जस्तो प्रत्येक पोलिटिकल पार्टीले चाहिँ लिम्बू जस्तो नेपाली काङ्ग्रेसदेखि बाहेक चाहिँ स्वतन्त्रले पनि लिम्बू नै उठाएको छ, उतापट्टि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही उठाएको छ र एमाले पनि लिम्बू नै उठाएको छ।
हो ओहो, पार्टीले पनि लिम्बू,
भनेपछि अब लिम्बूहरूको एउटा सेन्टिमेन्ट्स लिनु र त्यहाँको राईहरूको सेन्टिमेन्ट लिनु र यो यस्तो हुनसक्छ कि मैले भने नि झिनो मतले चाहिँ स्वतन्त्र जो छ डेगेन्द्रजीले झिनो मतले जित्नुहुन्छ कि जस्तो मलाई लागेको छ।
डेगेन्द्रजी, के आधार छ सर त्यसमा उहाँले चाहिँ झिनो मतले चाहिँ जित्ने आधारहरू?
अहिले जनताहरूले जुन छ नि अब पञ्चायतदेखि जनताले बुझ्दै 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 आए, अब यो 20 वर्षको अन्तरालमा चाहिँ अझ जस्तो कि लोकतन्त्र जुन स्थापना गरियो त्यस पछाडि 20 वर्षको जुन अवधिमा हाम्रो खास देखाउने कुराहरू मात्रै भयो, हाम्रो वास्तवमै भन्ने भने आर्थिक समृद्धि भएन, आर्थिक उन्नति भएन, खालि देखाउने कुराहरू, बाटोघाटो बनाउने कुराहरू
हजुर हजुर हजुर। भनेपछि राजनीतिक दलहरूले देखाउने मात्र काम गरे।
मात्रै मात्रै। खास गरेर चाहिँ हाम्रो राष्ट्र चाहिँ आर्थिक रूपमा बलियो भएकै छैन, अझ धराशायी बन्दै गएको छ। यिनीहरूले के गरेका छन् त भन्दाखेरि हामीले राम्रै तरिकाले चलाएका छौँ भनेर यिनीहरूले क्लेम गरिराखेका छन्। कुनै पनि व्यक्तिले नि आफूले गरिरहेको कामलाई हो गलत गरेछु भनेर भन्न सक्दैन, ऊ हार्न चाहँदैन। अहिलेका जुन मेजर पोलिटिकल पार्टीहरूले भनिरहेको, उनीहरूले दावा गरिरहेको के त भन्दाखेरि हिजोभन्दा त बढी नै हामीले विकास गरेका छौँ भनेर दावा गरिराखेका छन्।
भ्रम के भ्रममा छन् उहाँहरू, राजनीतिक दलहरू?
भ्रममा छन् होइन, राजनीतिक दलहरू भ्रममा होइन, उनीहरू चाहिँ जनतालाई भ्रम छर्नको निम्ति सफल भएका छन्। सबैले यी सबै कुराहरू बुझ्न सक्दैनन्, एउटा विद्वान व्यक्तिले बुझ्न सक्छ यस्ता कुराहरू, तर सर्वसाधारणले यी कुराहरू त बुझ्न सक्दैनन्।
कसरी बुझ्ने सर? सर्वसाधारणले कसरी बुझ्ने त ल भन्नु त, प्रश्न गर्नु त हजुरले।
अहिले म तपाईँलाई सिम्पल बुझ्ने भाषामा, सबैले बुझ्ने भाषामा उदाहरण के दिन्छु भने, एउटा घर आर्थिक रूपमा कमजोर भइसके पछाडि त्यो घर चलाउनको निम्ति बुवाले अथवा आमाले अन्य व्यक्तिहरूबाट चाहिँ ऋण काटेर घर चलाउनुहुन्छ।
हजुर
अब छोरालाई पढाउनुहुन्छ होला, छोरीलाई पढाउनुहुन्छ होला, होइन? दसैँ मनाउने बेलामा पनि चाहिँ तपाईँको ऋण काटेर घर त चलाउनु पर्यो नि।
हजुर,
त्यसरी नै अहिले हाम्रो देश चलेको छ। हाम्रो देशको जनशक्तिले चाहिँ तपाईँको त्यो आर्थिक उन्नति गरेकै होइन यो।
तपाईँको के कुरा हुन्छ, यही सुरुङ मार्ग अहिले हामी यहाँ चाहिँ अलिकति पर चाहिँ यही सुरुङ मार्ग खनेको छ नि, जापानबाट 23 अरब खरब पैसा चाहिँ ल्याएर चाहिँ ऋण काटेर चाहिँ विकास बनाइएको छ। भने त्यो त कहिले तिर्ने?
हो,
एउटा चाहिँ उदाहरण के छ भने त्यो तिर्नलाई नेपाललाई 40 वर्ष लाग्छ भनेछ। ल हेर्नुहोस् त।
अब यो देश त नि तिनै व्यक्ति जसले हामीलाई ऋण दियो नि, तिनै ऋणदाता मतलब ऋणदाता कम्पनी भनौँ, ऋणदाता ब्याङ्क भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, एडिबी भनौँ, देश यिनीहरूले चाहिँ के त भन्दाखेरि क्याप्चर गर्छन्।
हजुर, देश भनौँ, देश भनौँ।
जसरी श्रीलङ्का क्याप्चर गरेका छन्। के छ र यो हाम्रो देशको खालि यो के भन्दाखेरि यति हो भनेर नक्सामा लेखिएको छ। यो हाम्रो देशको एउटा स्केलेटन भन्छ नि, यो एउटा अस्थिपञ्जर मात्रै छ, यो खोक्रो केही छैन, यसमा केही छँदै छैन नि। अब तपाईँको
भनेपछि तपाईँले भनेको त यो चाहिँ सम्पूर्ण काम गर्ने चाहिँ काहीँ न काहीँ राजनीतिक दलले भूमिका खेले र उनीहरूले चाहिँ यो गरे भन्ने तपाईँको भनाइ हो।
अहिले के हो, अहिलेको पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र चाहिँ माओवादी, पछिल्लो समय माओवादी, अरूले लुट्दै आएका थिए।
हजुर हजुर,
पहिले त तपाईँको काङ्ग्रेस र एमाले सरकार बनाउँदाखेरि चाहिँ यिनीहरूले लुटिराखेका थिए दामाशाही रूपमा।
दामाशाही रूपमा
कसरी त भन्दाखेरि यिनीहरू सत्तामा गए, तालाचाबी यिनीहरूकै भयो प्रत्येक ठाउँमा
सरकारी दोहन अत्यधिक मात्रामा उनीहरूले दोहन गरे,
हो, उनीहरूकै अर्थमन्त्री, उनीहरूकै गृहमन्त्री, अनि यहाँको हरेक चिज त उनीहरूकै हातमा भयो नि त।
डाँडे पनि उनीहरूको हातमा छ, जति खाए पनि जति हाले पनि भयो, जति पोखे पनि भयो।
डाँडो पनि उनीहरूकै भयो, जति पोसे पनि भयो, आफन्तदेखि लिएर आफ्ना कार्यकर्तादेखि लिएर नजिकै चाहिँ के अरे पछाडि हिँड्ने व्यक्ति, कम्पनी सबैलाई पोसेर आफू पनि खाने अरूलाई पनि खुवाउने।
झोले आफ्ना चाहिँ दुनियाँका खुवाउने
अनि को मर्ने त भन्दाखेरि तिनै पहुँचदेखि टाढा रहने व्यक्तिहरू जो गरिब छन्, उनीहरूले यी कुराहरू त बुझ्दैन, उनीहरू भागबन्डामा त बस्दैनन् नि।
सर्वसाधारण थाहै छैन। सिंहदरबार छैन नि उनीहरू सर, सिंहदरबार कहाँ छिर्न पाइन्छ साधारण मान्छेले?
गाउँले अथवा अलिकति अशिक्षित कुरा नबुझ्ने व्यक्तिहरू कहाँ त भागमा बस्न पाउँछन् र? जो बाठा टाठा छन्, जो सत्तामा गए, यिनीहरू भाग बन्डा गर्छन्, यता चलाउँछन् उता चलाउँछन् पैसा, त्यो ब्याङ्कबाट चाहिँ काट्छन्, यताबाट काट्छन्, विदेशबाट ऋण चाहिँ ल्याउँछन्, यो बनाउने त्यो बनाउने भन्छन्, बनाएकै छ गरेको छ भनेछ।
हजुर।
तर देशले चाहिँ के उत्पादन गर्यो, देशले चाहिँ के पैसा बनायो त?
भनेपछि तपाईँ ठ्याक्कै भन्नु खोजेको यो दलहरूले 30 वर्षदेखि निरन्तर नेपाल र ढुकुटी
ध्वस्त भन् 20 वर्षमा नि, 20 वर्षमा यिनीहरूले के गरे त भन्दाखेरि ब्याङ्कबाट पैसा निकाले अनि घर जग्गामा मात्रै लगानी गरे।
30 वर्ष भयो नि
अनि यिनीहरूले जग्गाको भाउ बढे जस्तो मात्रै हो, बढे जस्तो मात्रै हो।
जग्गाको भाउ बढ्यो मात्र कारखाना खोल्न सकेन।
तर यिनीहरूले खास
अब काठमाडौँको कौडी जग्गाहरूको भाउ सुन्दाखेरि त आकाश सिद्धो छ, तर्सिन्छन् मान्छे, कसैले किन्नै सक्दैन।
हो अरू देशले चाहिँ तेल उत्पादन गर्नमा लगानी गर्छ, कारखाना खोल्नको निम्ति।
कारखाना खोल्नमा, कृषिमा।
अब यो एल्युमिनियमको यी झ्यालहरू कहाँबाट आयो? सबै चिनबाट आइरहेछ होइन। उनीहरूले लगानी त्यहाँ गर्छन् अनि त्यो लगानी गरेर विदेश पठाउँछन्, तीभित्र चाहिँ उनीहरूले प्रयोग गर्छन् र पैसा उत्पादन गर्छन्, पैसा बनाउँछन्। हाम्रो देशमा चाहिँ के गर्छन्?
जग्गामा लगानी गर्छन्, त्यो पनि त्यो खाली जग्गामा। त्यसले उत्पादन गर्ने ठाउँमा त भएको भएदेखि त्यो उत्पादन भएको भएदेखि के हुन्थ्यो?
त्यसलाई के पनि उत्पादन गर्दैन।
हो, उत्पादन भएको भएदेखि जस्तो टमाटर उत्पादन भएको भएदेखि, फर्सी उत्पादन भएको भएदेखि, अथवा चाहिँ तपाईँ आलु उत्पादन गरेर चाहिँ जुन विदेशबाट आएको, खास गरेर चाहिँ भारतबाट आएको चिजलाई चाहिँ रोकेको भएदेखि हाम्रो पैसा बाहिर जाँदैन, यहीँ रहन्थ्यो नि त। त्यसो नगरेर के गरे भने ब्याङ्कबाट,
भनेपछि तपाईँले भन्न खोज्नुभएको यो दलहरूलाई जिताउनु भनेको नै यस्तै भुमरीमा हामीलाई पार्छन्।
त्यही हो।
त्यसकारण हामीले स्वतन्त्र उम्मेदवार होइन, उम्मेदवारलाई जिताउनु पर्छ, क्यान्डिडेटलाई जिताउनु पर्छ भन्ने तपाईँको धारणा हो।
होइन, तपाईँ हामीले नि, म सबैलाई भन्छु, तपाईँ हामीले कुनै पनि नेताले हामी के चिजमा घाटामा गयौँ त्यो चिजलाई चाहिँ कसरी सोझ्याउने भनेर भन्छन्, खालि समाजवादको कुरा गर्छन्।
समाजमा त हामीलाई किन चाहियो अहिले त? अहिले त मान्छेलाई भोक लागिरहेछ,
होइन के समाजवाद भनेको के
रोजगारी चाहिरहेछ मान्छेलाई अहिले।
यिनीहरू के भन्छन्, समाजवाद भन्छन्, फल्नावाद भन्छन्, लोकतन्त्र भन्छन्, फल्ना के अरे यो पहिचान भन्छन्, के भन्छन्। तर सबै चिजको सार भनेको त यही पेट होइन र। सबै चिजको सार भनेको हाम्रो स्वास्थ्य चाहिँ राम्रो होस्, त्यहाँ चाहिँ हामीलाई दुख बिमार परेको बेलामा चाहिँ सहयोग गरोस् भने होइन
सम्पूर्ण नेपालमा बस्ने मानवहरूको उन्नति, प्रगति, समृद्धि होस् भन्ने नै चाहना हो नि।
भनेको त्यही त हो। तर यिनीहरूले चाहिँ अरू अरू शब्दहरू प्रयोग गर्छन्। त्यो शब्द बिचरा ती निमुखा जनतालाई के थाहा?
र ठ्याक्कै भन्नुहोस् तपाईँले, अब
जनमुखी शिक्षा अरे, जनवादी शिक्षा अरे, संवैधानिक शिक्षा अरे, अब त्यो सबै कुरा थाहा हुन्छ त।
त्यो अर्थ नै मलाई पनि थाहा छैन कति त
अनि ती निमुखा जनतालाई के थाहा?
के थाहा।
जनताले चाहेको भनेको सिधै उसको पेटमा भरिनुपर्छ, उसलाई दुख बिमार परेको बेलामा हो, दुख बिमार परेको बेला उसलाई चाहिँ सहयोग हुनुपर्छ
देश असल हुनु पर्यो, देश रहनु पर्यो। म चाहिँ ठ्याक्कै भन्नुहोस्, यो चुनावको एजेन्डा चाहिँ के हो भन्दाखेरि चाहिँ यी सम्पूर्ण पार्टीहरूले चाहिँ पार्टी सिस्टम नेपालमा चाहिँ धमिलियो, यिनीहरूले चाहिँ बेइमान बनाए पार्टीहरूलाई, पार्टीहरूलाई कमाउने धन्दा एउटा चाहिँ कम्पनी जस्तो बनाए, नाफामूलक कम्पनी जस्तो बनाए। त्यसकारण चाहिँ स्वतन्त्र मानिसहरूलाई यिनीहरूले टिकट नदिने, आसेपासेलाई मात्र दिने। त्यसकारण चाहिँ अहिले यो स्वतन्त्रताको लहर छाएको छ। यसको चाहिँ उदाहरण हामी सबैलाई थाहा छ। मेयर, तिनवटा मेयर, चर्चित मेयरहरू हाम्रो मुखमा चाहिँ मुखार बिन्दुमा नेपाली जनताको हृदयमा, मनमा, आँखामा बस्न सफल मेयरहरू छन्। काठमाडौँको मेयर, धरानको मेयर, धनगढीको मेयर। र त्यसको सिलसिला, त्यो सिलसिला चाहिँ कायम डेगेन्द्र थेगिमले चाहिँ गर्छन्, गर्दैन।
हो। अब यहाँ के भयो त भन्दाखेरि हिजोका जुन पोलिटिकल पार्टीहरूले गलत निर्णय गरे, गलत ढङ्गले चाहिँ तपाईँको कामहरू गरे, कुनै पनि अर्थतन्त्रको लगाम आफ्नो हातमा छैन।
हजुर हजुर।
यिनीहरूले सम्पूर्ण तालाचाबी लिएर चाहिँ ब्याङ्क ध्वस्त बनाए। हेर्नुहोस्, त्यो ब्याङ्क ध्वस्त भनेको के त भन्दाखेरि त्यही जनताको पैसा त्यहाँ थुप्रिएको छ, तर यिनीहरूले अपचलन गरे, यिनीहरूले गलत ठाउँमा प्रयोग गरे। अनि गलत ठाउँमा प्रयोग गरिसके पछाडि के गर्यो, के भयो त भन्दाखेरि त्यो पैसाले कामै गरेन, त्यो पैसाले चाहिँ पैसा बनाएन कि। मनी एट्र्याक्ट्स मनी भन्छ नि त, तर मनी एट्र्याक्ट्स नथिङ भयो। मनी एट्र्याक्ट्स मनी हुनुपर्ने होइन, पैसाले पैसा तान्नुपर्ने हो नि त हाम्रो।
तर यो भएर त्यसकारण चाहिँ
त्यसैले चाहिँ अहिले स्वतन्त्रको चाहिँ अब बिउहरू रोपिँदैछ।
र तपाईँ
स्वतन्त्र रूपमा जब चाहिँ तपाईँको एउटा स्वतन्त्र रूपमा चाहिँ मान्छेले निर्णय गर्न पाएन भने नि त्यो मान्छेले प्रगति गर्न सक्ला?
हजुर
किनभने यहाँ किन स्वतन्त्र रूपमा चाहिँ निर्णय गर्यो, स्वतन्त्र आयो भने चाहिँ तानाशाही हुन्छ भन्ने भाष्य क्रिएट गरिएको छ, जनतालाई भ्रम छरिएको छ।
हजुर
त्यो पनि हो। कुनै पनि सुन्नुहोस्, एउटा घर बन्नको निम्ति, राम्रो बन्नको निम्ति पनि स्वतन्त्र निर्णय हुनुपर्छ। त्यहाँ 10 भाइको चाहिँ किचलो भयो भने त्यो घर कस्तो होला, ध्वस्त हुँदैन?
ध्वस्त हुन्छ नि।
त्यसैले हामीले यस्तो लोकतन्त्रको नाममा चाहिँ हामीले धेरैभन्दा धेरै निर्णय गर्ने पोलिटिकल पार्टीहरू, धेरैभन्दा धेरै सङ्घ संस्थाहरू, अनि धेरै चाहिँ तपाईँको जनसमुदायहरू, धेरै जात जातिहरू हामीले थुपार्यौँ।
हजुर
तर सही निर्णय गर्न सकेनन्। किन त भन्दाखेरि त्यहाँ एकपछि अर्को तर्क राख्ने व्यक्तिहरू आए।
र अबको चुनाव चाहिँ ठ्याक्कै यो भन्नुहोस्, हामी अन्तिममा पनि छौँ होइन, के भन्नुहुन्छ अन्तिममा हजुरले? अब यो चुनावको माहौल के छ, त्यसपछि माहौल देख्छौँ।
अब हेर्नुहोस्, एकपल्ट टेस्ट गरौँ, त्यो स्वतन्त्र जो डिकेन्द्र थेगेमज्यू चाहिँ त्यहाँ उठिरहनु भएको छ, एकपल्ट हेरौँ न, नयाँलाई हेरौँ न।
हजुर, उहाँलाई दिउँ।
हामीले नयाँ टेस्ट नयाँ प्र्याक्टिस नगर्ने हो भने, पुरानै तालमा जाने हो भने अनि
यदि डेगेन्द्र थेगेम, हजुर, डेगेन्द्र थेगेमले जित्नुभयो भने अबको चुनावमा, पछिल्लो चुनावमा त स्वतन्त्र मान्छेले जित्ने माहौल क्रिएट हुन्छ।
के प्रगति हुनसक्छ कि क्रिएट हुन्छ। र स्वतन्त्र जुन उहाँले जित्नुभयो भने पनि सदनमा त आउनुहुन्छ जनप्रतिनिधि भएर, तर के हो त भन्दाखेरि यो जनमुखी किसिमको उहाँले आवाज चाहिँ उठाउन सक्नुहुन्छ ती कुराहरूमा, यसो गरौँ उसो गरौँ भन्न सक्नुहुन्छ।
हजुर,
अब उहाँ कार्यकारी त होइन, एउटा यो के अरे नियम बनाउने ठाउँमा हो।
होइन,
त्यसो भएको हुनाले अब उहाँले चाहिँ के त भन्दाखेरि केही गर्न सक्ने त हामीले आशा देखेका छैनौँ, तर पनि जनताले अब के चाहेका छन् भने यो एउटा टेस्ट हो।
हजुर।
त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो पल्ट स्वतन्त्रता दिउँ नि त, एकचोटि हेरौँ नि त के हुँदो रहेछ, साँच्चै नै भने जस्तो काम भयो भने त स्वतन्त्रले जिताउन देशभरि के भयो, यही भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस्, तपाईँको समयलाई धन्यवाद, नमस्कार।